बालेनहरूले उठाएका आवाजहरू म माथि उठुन्, कसैलाई उठाउन्, कमसेकम यति हिम्मती युवाहरू जन्मेका रहेछन्, तिनीहरूलाई स्वागत छ। मुलुकका निम्ति कुरा गर्न पर्यो भने नचाहिने एउटा नानीले भर्खर भएछन् के भनेका छन्, एउटा बाबु आएछ मेयर भएछ, उसका कुरा काटेर कुरा काटेर बस्ने हो नेताहरूले।
नयाँ उदाउँदै गरेको पार्टी, त्यहाँ आबद्ध व्यक्तिहरू र मूलत सीमान्तकृत व्यक्तिहरू, महिलाहरूप्रति नेपाली समाजको दृष्टिकोण पनि प्रतिबिम्बित हुन्छ र त्यसमा राजनीति गर्ने व्यक्तिहरूले उठाइदिँदाखेरि त्यसले समाजमा भएका कतिपय त्यो प्रिजुडिस भन्छ त्यस्तालाई मान्यता पनि दिएको जस्तो देखिन्छ।
ग्लोबल भिलेजमा लभ जहाँ पनि पर्न सक्छ नि, बिहा जहाँ पनि गर्नु हुन सक्छ नि, तर मुलुकको निम्ति तिनले के गर्छन्, मुलुकको निम्ति के बोल्छन्, मुलुकपट्टि यिनीहरू इमान्दार छन् कि छैनन् भन्ने हो नि।
सुझाव दिएकै आधारमा यो सरकार ढल्छ र 6 महिनापछि बजेट कार्यान्वयनको जिम्मै मेरो काँधमा आउँछ होला भन्ने त्यो अनुमान गरेर उहाँले त असाध्यै सफ्ट कर्नरबाट पनि बोल्न खोजेको जस्तो प्रश्न मात्रै सोध्नुभयो उहाँले। नेकपा एमाले सम्मिलित सरकार हो, त्यो भन्दाखेरि नहल्लिएको यो सरकार हो, गुलेलीबाट डर छैन हामीलाई।
हाम्रा नेताहरू फजुल कुरा गरेर आफ्नो उमेर गुमाउनु भयो, यति धेरै जेल पर्नुभयो। एयरपोर्टमा गएर हेर्न यिनी नेताहरूलाई राखेर एयरपोर्ट देखाइदिनुपर्छ, तब थाहा पाउँछन्। यस्तो गलत कुरा हो, यो भन्नु हुँदैन। तपाईँ मेरो जिल्ला जानुहोस् न, नेपालमा नमुना पुल, तीनमुखे पुल छ। नेपालमा प्रधानमन्त्री मन्त्री भएकाले बनाएका छन्। मेरो जिल्लामा मैले 2071 साल मङ्सिर 15 गते त्यो पुलको शिलान्यास गरेर अहिले पुल बनेको छ, घुम्न जानुहोस् न।
सभापतिले भन्नुभएको थियो नि,
यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ, बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डलमा सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो।
त्यहाँ बोटे छ, माझीहरू छ, सबको घर बनाइदिएको छु, बच्चाहरू पढ्छ। कहाँ यस्तो भाषण गरेर चाहिँ उडेल ठाउँ आउनु हामी भने।
त्यो आरोप लाउनेहरू नै सहकारी पीडितलाई न्याय दिन चाहँदैनन्, उनीहरू नै यो 3 महिनामा प्रतिवेदन ल्याउन दिँदैनन्, उनीहरू नै यो विशेष समितिलाई काम नगर्न सक्ने बनाउँछन्।
अहिलेका युवाहरूले प्रश्न उठाउन पाउँछन्, सडकमा नारा उठाउन लिएर हिँड्न पाउँछन्, करप्सनको बारेमा, बेथितिको बारेमा उठाउन पाउँछन्। आवाज उठाउने युवाहरूलाई हाम्रो स्वागत छ। जेल हाल्ने कसैको पनि अधिकार छैन।
अवरोध सिर्जना गर्नका लागि दूषित वक्तव्यबाजी गर्दै हिँड्नेहरूबाट हामी सचेत छौँ, यो कुरा हामीले बुझेका छौँ। अब उहाँहरूले सुब्बा र हरदारको तहबाट सेनापतिका बारेमा जे प्रश्न गर्नुभयो यो विषयमा धेरै टिप्पणी गर्न परेन। नेकपा एमाले यो सरकारमा छ, राजनीतिक हिसाबमा हाम्रा मतसहित पारित गर्छौँ। हिजो उहाँहरू सरकारमा हुँदा जस्तो उहाँले भनेका कहाँ कहाँ ठाउँमा बजेट परेन भनेर जसरी रोदन क्रोदन गर्नुभयो, हाम्रा त्यो छैन।
तपाईँलाई देश कसरी बनाउने भन्ने चिन्ता रहेछ, भन्नुहोस् के छ रोड म्याप? तपाईँ फेरि प्रधानमन्त्री बन्नुपर्ने होला त्यसका लागि?
यो शैली, यो चिन्तन, यो व्यवस्थापन, यो कार्यशैलीले मुलुक बनाउन अप्ठ्यारो पर्छ। यो मुलुकको रोग भनेको कर्म नगर्ने, पैसा खानामा लोभ गर्ने, सही योजना निर्माण नगर्ने, आवश्यकताको पहिचान नगर्ने, ऋण लिने, यो तरिकाले मुलुक बन्दैन। मुलुक बनाउने केही उपायहरू छन्। पहिला नेता कर्मचारीहरू लोभमुक्त हुन पर्यो। सुन्दरतालाई देख्दा मान्छे लोभाउँछ नि, होइन?
रसिक कुरा गर्नुभयो।
सुन्दर चिज देख्दाखेरि मान्छे लोभाउँछ नि। यो मुलुक सबैभन्दा सुन्दर छ नि। यो सुन्दर मुलुकलाई के भन्नु पर्यो भने ओहो, यो सुन्दरताको आकर्षण के हो, अझ कति राम्रो बनाऊ भन्ने हो। यसो सुन्दरताको आकर्षण पहाड देख्ने बित्तिकै होटेल पर्यटन केही बनाऊँ भन्ने कि जसलाई पहाड खनेर यो गिट्टी बालुवा बेच्न पाए हुँदो भन्ने भयो। यो बढ्नेहरूको बढी बलवाला भयो। त्यस कारण मुलुक बनाउन के गर्नु पर्यो भने भारत र चीनको बिचमा रहेको नेपाल शिक्षा र स्वास्थ्यको हब गराउनु पर्यो। जलस्रोतमा लगानी गरेर सीमान्तरण वर्गहरूलाई सेयर बनाउन पर्यो, कृषिलाई बढावा दिन पर्यो र आइटीको हब बनाउने बित्तिकै हामी कोही पनि जान्न सक्नु पर्दैन। यसले मुलुकलाई हामीलाई रोजगारी पनि दिन्छ, देशको आम्दानी पनि बढ्छ। पहिलो कुरा यो गर्न कहाँबाट गर्ने त, आय स्रोत कहाँबाट ल्याउँछौ भन्दाखेरि अब ऋण नखोल्ने। के गर्ने भने विदेशमा रहेका युवा युवतीहरूको पैसा विकास एउटा ब्याङ्कबाट ल्याएर त्यसलाई विकासमा लगाइदेऊ, त्यो सेयर बनाइदेऊ, जलस्रोतमा, पर्यटनमा, सडकमा, सुरुङमार्गमा गरिदेऊ, त्यो नाफा पनि हुन्छ, त्यो बच्चाहरू पनि नेपाल आउँछ, बिलियन्स अफ पैसा आउँछ कि हामीले कसैको ऋण लिन पर्दैन। दोस्रो, एक वर्षका लागि नेपालमा लगानी गर, उद्योग खोल, लगानी गर, तिमीले आय स्रोत देखाउन पर्दैन भनेर डिक्लेयर गर अब, किनभने लगानी नेपालमा आउँछ। अब तपाईँलाई यहाँ बसेको छ, पहाड छ, पहाडमा सडक गइरहेको छ, त्यो सडकलाई घुम्ती काटाइदियो, घुम्ती काटेर एक्सिडेन्ट नहुने गराइदियो। अब यहाँ काठमाडौँ बसेको छ, 11 मिटर सडक काटिदिएको छ। अब त्यो पहाड पहिरो गएर 20 वर्ष त्यो सडक हिँड्न मिल्दैन। नारायणघाट र मुगलिङको सडकको के हालत छ? त्यसकारणले यसरी जमिन नखन र जसले यस्तो प्लानिङ गर्छ पहाडमा, जसले नचल्ने एयरपोर्ट बनाउँछ, तिनलाई भ्रष्टाचार मानेर तिनलाई कारवाही गर, नीतिगत करप्सन गर्छ नि, यति गर, यो मुलुक बन्छ।
यो ब्रह्मज्ञान चाहिँ यहाँलाई भर्खर भर्खर आएको हो कि पहिला पनि थियो पार्टी सरकारमा हुँदा पनि?
मलाई यस्तो नबुझ्ने नचाहिने प्रश्न सोध्ने पत्रकार साथी मैले कमै देखेको छु, किनभने म त बारम्बार मेरो ड्युटी सधैँ आफ्नो सरकार होस् नहोस्, हाम्रोलाई हामी युवाहरूको निम्ति त मुलुक फर्स्ट हो नि। मुलुक बनेन तपाईँहरू भन्ने हो, यिनका दुई पैसा त्यो तपाईँलाई विज्ञापन माग्न जानुपर्छ, हाम्रा युवा युवतीहरू बाहिर जानुपर्छ, योभन्दा यति सुन्दर देश कहाँ छ? त्यस कारण यो ब्रह्मज्ञान हामी शैलीसँग सदनदेखि सडकसम्म पुगेका छौँ। त्यस कारणले 6-7 वर्ष जेल बस्यौँ, कुटाइ खायौँ, राजद्रोहको मुद्दा पायौँ। तपाईँ अहिले केटाकेटी चिच्याएर आएका हौँ र हामी त भोगेर आएका हौँ नि, हामीसित अनुभव छ मुलुक बनाउने र हामीले अहिलेसम्म केही लिएर आएका छैनौँ।
होइन,
त्यस कारण त हामी जलेर बसेका छौँ नि। सबैले राष्ट्रबाट पैसा ल्याए, हामीले लियौँ, हामीलाई चाहिँदैन। हस्पिटल बनाऊ भन्यौँ नि। त्यस कारण बाङ्गा प्रश्न सोध्ने होइन, सोझो प्रश्नबाट
मान्यज्यू,
यो नबुझ्ने पत्रकार भन्नुभयो, ठिक छ, त्यो पाइन्छ, होइन सरी होइन, ठिक छ, पाइन्छ क्या, त्यो भन्न पाइन्छ, हामीले नै भन्न पाइन्छ।
सोझो उत्तर खोज्ने हो। सरी सरी सरी,
तर नबुझ्ने फेरि तपाईँकै सभापतिले के भन्नु भने चन्द्र भण्डारी मिठो कुरा गर्ने, बहुतै राम्रो गर्ने, सिद्धान्त पनि भएका, अध्ययन पनि भएका, तर काम गर्दैन, काम फिल्डमा नै जानु पर्यो भनेर भन्नुभयो नि तपाईँकै सभापति।
बा मेरो जिल्ला जानुहोस्, नेपालमा सबैभन्दा पहाडी जिल्लामा पुल होलान्, सडक होलान्। तपाईँ मेरो जिल्ला जानुहोस् न, नेपालमा नमुना पुल, तीन मुखे पुल छ। नेपालमा प्रधानमन्त्री मन्त्री भएकाले बनाएका छन्। मेरो जिल्लामा मैले 2071 साल मङ्सिर 15 गते त्यो पुलको शिलान्यास गरेर अहिले पुल बनेको छ।
सभापतिले के सभापतिले भन्नुभएको थियो नि,
घुम्न जानुहोस् न, हामी त सबै कुरा बनेको छौँ। मलाई थाहा छ मेरो जिल्लाको रुडुको जलको कति महत्त्व छ, त्यहाँको ढुङ्गाको कति महत्त्व छ, हामीलाई थाहा छ नि। रेसुङ्गाको जडीबुटीको कति महत्त्व छ। मैले रेसुङ्गाले के भनेको छ भने अहिले गुल्मी जाउँ, पुण्य प्राप्त गरौँ भनेको छु। म सबै पत्रकार साथीहरूलाई एकचोटि मैले सँगै लिएर जान चाहन्छु, त्यसपछि त्यहाँ गरेको देखाउन चाहन्छु। बोटे माझी छ, योभन्दा अगाडिको तलब मैले केही पनि बुझेको होइन। त्यहाँ बोटे छ, माझीहरू छ, सबको घर बनाइदिएको छु, बच्चाहरू पढ्छ। कहाँ यस्तो भाषण गरेर चाहिँ उडेल ठाउँ आउनु हामी भने बुझ्नु छैन, बुझ्नु होइन, यसले के गरेको छ थाहा छैन, प्रश्न मात्रै सोध्ने। ल
मान्यज्यू, एउटा प्रश्न। तपाईँले भन्नुभयो हामी यसै आएका होइनौँ, जेल नेल खाएर सडकमा सङ्घर्ष गरेर आएका हौँ। तपाईँहरूले जेल नेल खाँदै गर्दाखेरि आजको दिनमा चाहिँ स्वतन्त्र रूपमा निर्वाचित मेयर साहबले फेरि पनि तपाईँहरूकै एउटा मित्र भनौँ, प्रतिपक्ष मित्रलाई चाहिँ जेल हालिदिन्छु भनेर भन्नुभएको छ है। त्यसप्रति चाहिँ अहिलेका सत्तापक्ष अध्यक्ष ओलीलाई बालेनजीले गर्नुभएको टिप्पणीप्रति चाहिँ के भन्नुहुन्छ?
सत्तापक्ष अहिले
जेल जीवन गुजारेर आइसकेका नेताहरूले 10,000 करोडको भ्रष्टाचार गरेको भनेर आरोप लागेको छ, त्यही हो जेल जीवन गर्न बिताएको चाहिँ त्यसैको लागि हो त?
अहिलेका युवाहरूले प्रश्न उठाउन पाउँछन्, सडकमा नारा उठाउन लिएर हिँड्न पाउँछन्, करप्सनको बारेमा, बेथितिको बारेमा उठाउन पाउँछन्। आवाज उठाउने युवाहरूलाई हाम्रो स्वागत छ। जेल हाल्ने कसैको पनि अधिकार छैन। यो गलत कुरा हो। मैले यो कुरा बोल्ने साथीहरूलाई भनिसकेँ, यो तिमीहरूले गलत गरिरहेका छौ, यो नगर भनेको छु। उनीहरूले बालेनहरूले उठाएका आवाजहरू म माथि उठाउन्, कसैलाई उठाउन्, कमसेकम यति हिम्मती युवाहरू जन्मेका रहेछन्, तिनीहरूलाई स्वागत छ।
एउटा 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 लास्टमा एउटा
जस्तै बालेनजीलाई
मान्यज्यू, मेरो
एउटा
समर्थन गर्नुहुन्छ,
प्रश्न छ है त।
भर्खरको एउटा छ, सुन्नु न,
कति प्रश्न सोधेको, योभन्दा के भन्ने
मान्यज्यू, मेरो प्रश्न छ, गम्भीर प्रश्न छ यो।
एउटा पख्नु न, एउटा गम्भीर छ
तपाईँले? उहाँले
यो गम्भीर प्रश्न के हो भनेदेखि ठिक छ, तपाईँको सधैँ हामीले कुरा सुनिराखेकै हो।
ल,
अब तपाईँले मसँग यो योजना छ, मलाई यो मन्त्रालय दिएर यो यसरी सरकारको नेतृत्व गरेर यो कुरा चाहिँ म लागू गर्छु भनेर अब
प्रधान
प्रधानमन्त्री बन्ने रे उहाँ त।
दावेदारी चाहिँ कहिले प्रस्तुत गर्ने? दाबी प्रधानमन्त्री नै होइन, मन्त्री नै हुनु पर्यो।
होइन, मैले अहिले सदनमा बोलेको छु, म प्रधानमन्त्री भए पनि यो अवस्थामा बन्दैन भनेको छु।
दाबी कहिले प्रस्तुत गर्ने?
जबसम्म यो निर्वाचन प्रणाली, यो संसद, यो प्रदेशका सदस्यहरू, यो कर्मचारी तन्त्रलाई, कर्मचारी तन्त्र 50% ल्याऊ, संसद 50% ल्याऊ, प्रदेशका सदस्यलाई 15 बाई 15-16 भन्दा ल्याऊ, खर्च कटौती हुन्छ, तब नै मुलुक बन्छ। यो मैले अस्ति सदनमा बोलिरहेको छु।
तपाईँ पार्टीभित्र दाबी नगर्ने, पार्टीभित्र अब कार्यकारी ठाउँमा जानु पर्यो, म एप्लाई गर्ने ठाउँमा जानु पर्यो भनेर दाबी नगर्ने।
चन्द्र भन्ने पार्टी
कहिले हो मेरो
अब
होइन, त्यो स्वतः पालो आउँछ नि, चिच्चाएर आउँछ र।
पालो भनेर
तपाईँलाई
तपाईँ नगई बन्दै नबन्ने भयो त।
नेल्सन मण्डेला माएर आएका हुन् र आएका होइन। स्वतः तपाईँले मुलुकको लागि बोल्नुहोस्, मुलुकको बनाउन बोल्नुहोस्, स्वतः समयले तपाईँलाई दिन्छ नि। उराल ठाउँला कुरा नगर्नुहोस्, एकअर्कोले धेरै आरोप नलाउनुहोस्, युवाहरूमा बिचमा द्वन्द्व बढाउने काम नगर्नुहोस्, स्वतै आइहाल्छ नि।
अब मुलुक बनाउनलाई हजुरको नेतृत्वमा चाहिँ अब काङ्ग्रेस भोलिको दिनमा जान्छ सरकार।
तपाईँलाई भने म तपाईँलाई पहिले पनि भनेको छु, यदि मेरो हातमा कसैले जिम्मा दिन्छ तिमी बनाऊ भन्यो भने मैले 5 वर्षमा मुलुक नयाँ तरिकाले जान्छ। यति कुरा। धेरै युवाहरू युवतीहरू बाहिर बस्नु पर्दैन। यो तपाईँलाई मैले हृदयदेखि भनेको कुरा हो। धन्यवाद।
यो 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 एउटा तपाईँले देश बनाउने यति गम्भीर कुरा, यति गम्भीर
कति सोधेको
एउटा अन्तिम प्रश्न
कुरा, यति गम्भीर विषय लिएर आउनु भएको छ, तर हाम्रो बहस कतातिर छ भने केन्द्रित, जस्तो यहाँ भ्रमणमा आउँदाखेरि ठ्याक्कै टुरिस्ट बनेर आउँदाखेरि मन्त्री भएको भन्ने, यतापट्टिबाट फेरि रासोपाले नै अहिले जवाफ दियो होइन, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यस्तो भर यो सुन्नु न, छोराछोरी एउटा कुरा, म सत्तामा भए पनि नभए पनि कोही छोराहरूले विदेशीहरूलाई बिहा गर्छन्, कोही छोरीहरूले विदेशी त बिहा गर्छन्, यस्ता कुरामा हामी लाग्ने होइन कि।
तपाईँहरूलाई सजिलो पनि भयो अब त सत्ता गठबन्धनभित्रै।
यो ग्लोबल भिलेजमा लभ जहाँ पनि पर्न सक्छ नि, बिहा जहाँ पनि गर्नु हुन सक्छ नि, तर मुलुकको निम्ति तिनले के गर्छन्, मुलुकको निम्ति के बोल्छन्, मुलुकपट्टि यिनीहरू इमान्दार छन् कि छैनन् भन्ने हो नि। हाम्रा नेताहरू फजुल कुरा गरेर आफ्नो उमेर गुमाउनु भयो, यति धेरै जेल पर्नुभयो, दुःख पाउनुभयो, मुलुकका निम्ति कुरा गर्न पर्यो। नचाहिने एउटा नानीले भर्खर भएछन् के भनेका छन्, एउटा बाबु आएछ मेयर भएछ, उसका कुरा काटेर बस्ने हो नेताहरूले। नेताहरूसँग सँगै बसेर यो मुलुकलाई 5 वर्षभित्र कसरी अगाडि बढाउने, हाम्रा केटाकेटी बाहिर जान थाले भन्ने हो नि। एयरपोर्टमा गएर हेर्न यिनी नेताहरूलाई राखेर एयरपोर्ट देखाइदिनुपर्छ, तब थाहा पाउँछन्। यस्तो गलत कुरा हो, यो भन्नु हुँदैन। धन्यवाद।
हस् हस्, धन्यवाद
हस्, धन्यवाद। औपचारिक अनौपचारिक त्यो गफगाफको दौरान जे कुरो निस्कियो अध्यक्षज्यूको यहाँहरूका, त्यो विषयमा चाहिँ रासोपाभित्र एकदम एक किसिमको उकुस मुकुस रहेछ भन्ने कुरो आज शिशिर खनालले संसदमा बोलेपछि पनि थाहा भयो।
ठिक छ।
यसले अलिकति केही केही ल्याउँछ त्यस्तो
के विषयमा हो यो प्रश्नै
अविश्वास के? त्यो एकजना नेपालमा चाहिँ टुरिस्ट बनेर घुम्न आउनु भएको थियो, फ्याट्टै पड्काइदिनु भयो मन्त्री भन्ने कुरो जुन थियो उहाँको, त्यसलाई चाहिँ महिला सम्मानसँग जोडेर शिशिर खनालले बोल्नुभयो नि आज, भनेको रासोपाभित्र रहेछ उकुस मुकुस भन्ने कुरो भयो क्या, त्यसलाई लिएर प्रकट चाहिँ अब हुँदैछ बिस्तारै।
यो छैन। अब यो कुनै उत्तर दिइरहनु पर्ने विषय नै होइन। विषय जे देखिएको थियो, देखेको विषय भनिएको कुरा हो। यसलाई अन्यथा रूपमा लिन पर्ने कुनै कारण पनि छैन र यति धेरै बहसको मुद्दा बनाउने गरेको यो प्रसङ्ग पनि होइन। मैले यसलाई यसरी देख्छु। अब कसैले भने यसलाई सामान्य रूपमै लिनुपर्छ भन्ने लाग्छ मलाई।
होइन, उहाँले त संसदमै उठाउनु भयो भनेपछि
ठिक छ।
चाहिँ अहिले पछिल्लो
असन्तोष त रहेछ।
अरू हजुर सर, ठिक छ।
समयमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि पनि मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको छ।
हजुर
सरकार बाहिर रहेका र समर्थन गरेका दलहरू लिएर आउनुहुन्छ।
हजुर हजुर।
पटक पटक मन्त्री परिषद चाहिँ पुनर्गठन गर्दाखेरि सरकारकै छविमा त प्रश्न उठ्दैन र, किनभने अहिले त 23, 24, 25वटा मन्त्रालय फुल मन्त्रालय भइसकेको छ। अब आफ्नै पार्टीका मान्छेलाई हटाएर फेरि बाहिरबाट चाहिँ मन्त्रालय मन्त्रीहरू थपेर चाहिँ यो सरकारले चाहिँ गर्न खोजेको चाहिँ के हो?
यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ, बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डलमा सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो यो विषयमा। त्यस कारणले गर्दा यसमा विभिन्न राजनीतिक दलहरू यो सरकारमा रहेर काम गर्न तयार हुनुहुन्छ, यो सरकारलाई समर्थन गर्न तयार हुनुहुन्छ। सरकारलाई समर्थन गर्ने दलहरूलाई साथमा लिएर जाने कुरा यो स्वाभाविक हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्यै सामान्य नै कुरा हो, सामान्य प्रक्रियाको रूपमा यहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
मान्यज्यू, आज यो सहकारी छानबिनको चाहिँ बैठक पहिलो बैठक बस्यो।
हो,
एमालेलाई आरोप के छ भने पहिलो त गठन गर्नै दिन्न भनेको थियो, गठन भयो, सभामुख पनि आफ्नो फेभरको, सभापति पनि आफ्नो फेभरको, 3 महिनाभित्र त्यो प्रतिवेदन बुझाउने गरी चाहिँ एमाले नै काम गर्न दिँदैन, यो त यसो देखावटी मात्रै हो भन्ने आरोप छ। के निर्देशन छ?
त्यो
त्यसको निर्देशन गर्नुहुन्छ?
आरोप लाउनेहरू नै सहकारी पीडितलाई न्याय दिन चाहँदैनन्। उनीहरू नै यो 3 महिनामा प्रतिवेदन ल्याउन दिँदैनन्। उनीहरू नै यो विशेष समितिलाई काम नगर्न सक्ने बनाउँछन्। किनभने हरेक दिन तपाईँ हेर्दै जानुहोस्, अब सहकारी पीडितहरू, सहकारी ठगहरू अरू कोही होइनन्, आरोप लगाउनेहरू नै उहाँहरूकै दलका चार तारे झन्डा बोकेकै मान्छेहरू तपाईँ एकपछि अर्को भेट्न पाउनुहुन्छ। यो आरोप पनि त्यतैबाट आउने हो। म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै दुविधा नपरोस्।
निर्देशन कडा छ तपाईँहरूको?
अब म तपाईँलाई एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, विशेष संसदीय छानबिन समिति बनेको छ। यो छानबिन समितिले यो दुई चारवटा सहकारीमा मात्रै होइन, सिङ्गो देशभरिका सहकारीमा जहाँ जहाँ नागरिकहरूले दुःख पाएका छन्, बचतको अपचलन भएको छ, ठगी भएको छ, बदमासी भएको छ, सार्वजनिक रूपमा जनताको गुनासो सार्वजनिक कल गरेर गुनासो लिने, मसिनो छानबिन गरेर दोषीहरू कहाँ के हुन् आफ्नो देखाइबाट कति गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो गरेर आवश्यक कारवाहीको प्रक्रियामा सिफारिस गर्ने कुरामा यो समिति अब्बल हुन्छ। आरोप लगाएर समितिमै बस्ने, समितिकै काम प्रक्रियालाई चाहिँ अवरोध सिर्जना गर्नका लागि दूषित वक्तव्यबाजी गर्दै हिँड्नेहरूबाट हामी सचेत छौँ। यो कुरा हामीले बुझेका छौँ। यो समितिले राम्रो काम गर्छ। सहकारी भित्रको समस्यालाई दीर्घकालीन ढङ्गबाट समाधान गर्नका लागि, अल्पकालीन आजका चुनौतीहरूलाई समाधान गर्नका लागि र बचतकर्ताको बचतको सुनिश्चितताको वातावरण बनाउनका लागि यसले काम गर्छ।
होइन, टिओआरमा जस्तै टिओआरमा चाहिँ
यो समितिको बैठक पहिलोपटक समितिको बैठक बसेकै दिन तपाईँको यो किसिमको अभिव्यक्ति आयो भनेपछि यहाँ त ठिकठाक तरिकाले जाँदैन भन्ने पो सङ्केत भयो त।
होइन, प्रसङ्ग यहाँहरूले ल्याउनु भयो नि त। कसैले प्रश्न यस्तो उठाएको छ भनेपछि यसको उत्तर हो यो। यो समितिले, मलाई विश्वास छ, समितिमा रहेका सबै मान्यजीहरूले पुरा सामर्थ्यका साथ काम गर्नुहुनेछ। हामीलाई कुनै शङ्का छैन, यो समितिप्रति आशंका छैन। संसदले बनाएको समितिप्रति संसदकै सदस्यहरूले यस प्रकारले मानहानि हिसाबले कुरा गर्नुहुन्छ, काम गर्न सक्दैन भनेर टिक्का टिप्पणी गर्नुहुन्छ भने यो उहाँहरूको दोष हो र काम गर्न नसक्ने ठाउँमा पुर्याउनका लागि उहाँहरूले खेतीपाती गर्दै हुनुहुन्छ भन्ने कुराको यो पूर्व सङ्केत हो। नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, इमान जमानका साथ कोही कसैलाई पनि छानबिन हुन्छ, अनुसन्धान हुन्छ, राज्यका विभिन्न विज्ञसँग चाहिँ कन्सल्ट गर्नुपर्ने हो भने त्यो पनि गर्नुहुन्छ उहाँहरूले, राज्यका अरू अङ्गहरूको सहयोग लिनुपर्छ त्यो पनि गर्नुहुन्छ उहाँहरूले। तर ठिक काम जो हामीले टिओआरमा उल्लेख गरेका छौँ त्यो भित्र बसेर उहाँहरूले आफैले पनि कार्यविधि बनाउन सक्नुहुन्छ, अलिक प्रभावकारी काम गराउनका निम्ति त्यो उहाँहरूले गर्नुहुन्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तै चार बुँदा र 29वटा सहकारीको नाम उल्लेख छ त्यहाँनिर, त्योभन्दा बाहिरको सहकारी जुन जुन चाहिँ समस्याग्रस्त छन्, जुन जुन उजुरी हुन्छ, त्यो उजुरीहरू पनि लिन सक्छ यो छानबिन समितिले?
होइन, तपाईँले एकताल त्यो पढ्नु पर्यो, टिओआर पढिदिन पर्यो। टिओआरमा दुईवटा अनुसूची छ। अनुसूची 1 राज्यले घोषणा गरेका समस्याग्रस्त र सङ्कटग्रस्त सहकारीहरू छन्। अनुसूची 2 मा विभिन्न सहकारीको नाम लेखेर अन्तिममा हेर्नुहोस् लगायत अन्य भनेको छ। लगायत अन्य भनेको यो देशमा त्यो त्यतिमा मात्रै सहकारी पीडित छन् त, सहकारी पीडित त्योभन्दा बाहिर पनि छन्। भएभरका 300-500 सहकारीको नाम लेख्न उचित नहोला। जहाँ समस्या छ समस्याको समाधान गर्नका लागि यो समितिले काम गर्छ। तपाईँहरूलाई पनि काहीँ कतै तपाईँहरू पीडित हुनुहुन्छ भने तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ। न्याय दिने कुराको सिफारिस यो समितिले गर्छ, यसले सामर्थ्य राख्छ। कोही कसैलाई पनि दोषी देखेको अवस्थामा कारवाहीको सिफारिस गर्न यो समितिले हात कमाउँदैन। ढुक्क हुनुहोस्। हाम्रा साथीहरूले त्यहाँ नेकपा एमालेको तर्फबाट नेतृत्वमा पनि हुनुहुन्छ, एकदम प्रष्ट ढङ्गले उहाँले काम गर्नुहुन्छ, कहीँ कतैबाट प्रभावित हुने अवस्था छैन। सिङ्गो 7 जनाको समितिले हामी विश्वास गर्छौँ यसले एउटा इतिहास रच्ने गरी भूमिका खेल्नेछ।
मान्छे एउटा बजेट सम्बन्धी हो, बजेट सम्बन्धी यो बजेटमा चाहिँ अब एमालेको धारणा चाहिँ के हो?
हजुर सर।
तपाईँको अध्यक्षज्यूले संसदीय दलको बैठकमा चाहिँ बजेट माओवादी पनि के भयो भनेर भन्नुभयो, अनि फेरि अहिले फेरि यहाँ हाउसमा चाहिँ फेरि मान्यहरू फेरि सपोर्ट पनि गर्ने ढुङ्गुले टाइपको क्या, ठिक पनि बेठिक पनि भन्ने भयो। अब प्रतिपक्षी दलले पनि कुरा उठायो आज, यो सेनापति एउटा कुरा गर्ने, अब मेजरहरू जर्नलहरू कर्नलहरू एउटा अर्को कुरा गर्ने, यो के हो भनेर प्रश्न उठाएपछि तपाईँहरूको बजेटप्रति चाहिँ धारणा खास के हो?
अब उहाँहरूले सुब्बा र हरदारको तहबाट सेनापतिका बारेमा जे प्रश्न गर्नुभयो यो विषयमा धेरै टिप्पणी गर्न परेन। नेकपा एमाले यो सरकारमा छ, राजनीतिक हिसाबमा हाम्रा मतसहित पारित गर्छौँ, व्यवहारिक हिसाबमा समर्थन गर्छौँ, सैद्धान्तिक हिसाबमा सुझाव छ, एकदम प्रष्ट छ। कुनै हिजो उहाँहरू सरकारमा हुँदा जस्तो उहाँले भनेका कहाँ कहाँ ठाउँमा बजेट परेन भनेर जसरी रोदन क्रोदन गर्नुभयो, हाम्रा त्यो छैन। हामीलाई कुनै रोदन छैन, क्रोधन छैन, असन्तुष्टि छैन, आलोचना छैन। हाम्रो सुझाव छ। यो सार्वभौम संसद हो। हामी हरेक सांसदहरू एउटा चाहिँ जनताको एउटा सार्वभौम विवेकको मतबाट निर्वाचित भएको सदस्यले यसो हुनुपर्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने कोणबाट दिने सुझावलाई उहाँले त भन्दै हुनुहुन्थ्यो, अहिले केही मान्यज्यूहरूले प्रसङ्ग पनि गर्दै हुनुहुन्थ्यो। अब सुझावहरू दिन थाल्नु भएको छ। सुझाव दिएकै आधारमा यो सरकार ढल्छ र 6 महिनापछि बजेट कार्यान्वयनको जिम्मै मेरो काँधमा आउँछ होला भन्ने त्यो अनुमान गरेर उहाँले त असाध्यै सफ्ट कर्नरबाट पनि बोल्नु खोजेको जस्तो प्रश्न मात्रै सोध्नुभयो उहाँले। मैले त्यहीँ पनि भने उहाँलाई, नेकपा एमाले सम्मिलित सरकार हो, तोप हान्दाखेरि नहल्लिएको यो सरकार हो, गुलेलीबाट डर छैन हामीलाई।
पहिलो बैठकमा त्यस्तो आशंका
कतिले यो टालटुलै गर्नको लागि चाहिँ नै हो कि भन्ने पनि भन्छन्, एउटा कुरो त्यो भयो। यो कुन स्पिडले काम गर्ने सोच्नु भएको छ, के के छलफल भयो?
जुन जिम्मेवारी छ हाम्रो समितिलाई आएको छ त्यो साँच्चै नै एकदमै बृहत्तर काम छ। टिओआरको हिसाबले अत्यन्त ठुलो जिम्मेवारी छ। त्यसका बावजुद पनि आज अत्यन्त पहिलो बैठकमा प्रारम्भिक छलफल हुँदै गर्दाखेरि सबै माननीय सदस्यहरूको स्पिरिट चाहिँ यो जिम्मेवारीलाई तोकिएको 3 महिनाभित्र नै पुरा गरौँ भन्ने स्पिरिट आज मैले पाएँ। त्यो अर्थमा हामी अत्यन्त यसलाई गम्भीरतापूर्वक पनि लिएका छौँ र दिएको समयावधिभित्र काम गर्नुपर्छ भन्ने स्पिरिट पनि छ समितिमा।
एउटा तपाईँले आज संसदमा नै बोल्नुभयो होइन, तपाईँकै माननीयतर्फ लक्षित विषय राजसभाभित्र एक किसिमको मौनता हो कि मौन स्वीकृति हो कि भन्ने थियो, उकुस मुकुस त रहेछ भन्ने कुरो तपाईँको अभिव्यक्तिबाट अभिव्यक्त भयो, बोल्न बाध्य हुनुभयो होइन।
होइन, त्यो राइट प्लेटफर्मलाई सही समयको पर्खाइ पनि हो। अब कतिपय विषयवस्तुहरू अब संसदमा तपाईँहरूलाई थाहा छ पालो कुर्नुपर्छ। आज बल्ल पालो पनि आयो। लामो समय संसद अवरुद्ध हुँदाखेरि हाम्रो पालोहरू अलि ढिलो ढिलो आइराखेको अवस्था थियो। सही ठाउँमा सही कुराहरू उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
दलहरूबिच यसले केही विवाद सृजना गर्ने, ए मसँग न्यु खोज्ने भन्ने टाइपको हुन्छ नि, त्यो अवस्था चाहिँ आउँछ आउँदैन? सत्ता पक्षमै हुनुहुन्छ दुइटै दल र ठुलो दलका अध्यक्ष हुनुहुन्छ उहाँ।
अब यसलाई हामीले अत्यन्त व्यक्तिको ढङ्गले हेरिराखेका छैनौँ। यो प्रवृत्तिको हिसाबले यो एउटा व्यक्तिले एक ठाउँमा उठाएको अथवा दुई ठाउँमा उठाएको अथवा तीन ठाउँमा उठाएको विषयभन्दा पनि समग्र रूपमा हामीले विशेष गरी नयाँ उदाउँदै गरेको पार्टी, त्यहाँ आबद्ध व्यक्तिहरू र मूलत सीमान्तकृत व्यक्तिहरू, महिलाहरूप्रति नेपाली समाजको दृष्टिकोण पनि प्रतिबिम्बित हुन्छ र त्यसमा राजनीति गर्ने व्यक्तिहरूले उठाइदिँदाखेरि त्यसले समाजमा भएका कतिपय त्यो प्रिजुडिस भन्छ त्यस्तालाई मान्यता पनि दिएको जस्तो देखिन्छ। त्यो अर्थमा पनि हामीले हाम्रो धर्म, हाम्रो कर्तव्य त्योप्रति प्रश्न उठाउने, सचेतना वृद्धि गर्ने पनि हाम्रो धर्म हो। त्यो अर्थमा हामीले यसलाई लिइराखेका छौँ।
भनेको 3 महिनाभित्र समितिमै फर्केमा 3 महिनाभित्र पुरा गर्ने गरी तपाईँहरू काम गर्नुहुन्छ।
हजुर, आजको बैठकले समितिको ड्राफ्ट कार्यविधि बनाउनको लागि सचिवालयलाई जिम्मा दिएको छ र स्पिरिट चाहिँ आज जे मान्य सदस्यहरूले जुन स्पिरिटमा आज कुरा राख्नु भएको छ त्यसले 3 महिनाभित्र अझै सकिन्छ भन्ने, चाँडो गरौँ भन्ने स्पिरिट चाहिँ आज देखिन्छ।
पत्रकार साथीहरू, यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको पहिलो बैठक आज भएको छ। सम्मान्य सभामुख देवराज घिमिरेज्यूको उपस्थितिमा बैठक शुभारम्भ भएको छ र समितिका सातैजना सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरूसहित हामीले बैठकमा समितिको कामलाई अघि बढाउने सन्दर्भमा छलफल गरेका छौँ र आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक चाहिँ कार्यविधि मसौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मसौदा गर्न जिम्मा दिने काम भएको छ। सामान्य सभामुखज्यूले औपचारिक रूपमा प्रतिनिधि सभाबाट पारित समितिको टिओआर, यसको सहमति, राजनीतिक सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको त्यो दस्तावेज पनि हामीलाई हस्तान्तरण गर्नुभएको छ र हामीले बढीमा 2 दिनभित्र, हामीले त एक दिनमै सकाउनुपर्छ भनेका छौँ, तर बढीमा 2 दिनभित्र यो कार्यविधि मस्यौदा गरिसकेपछि त्यसलाई छलफल गरेर टुङ्ग्याउन अर्को बैठक गर्ने गरी आजको बैठक सकिएको छ। म यति जानकारी गराउन चाहन्छु।
कार्यविधि कसको नेतृत्वमा?
कार्यविधिमै चाहिँ अलिकति विवाद हो भनेको कसरी
कार्यविधि
केही पनि विवाद
जाने?
कसको नेतृत्वमा, कति सदस्य?
छैन, तपाईँहरूले यो विवादको केही पनि कल्पनै नगर्नुहोस्। अहिले हामी आज औपचारिक रूपमा बैठकमा जुट्यौँ। लागेका विषयहरू, यसको समय के, अवधि के, यो कार्यक्षेत्रकै चाहिँ बुझाइको एकरूपता कसरी, साझा धारणा कसरी, हामी विभिन्न पार्टीका त छौँ अवश्य, तर हामी एउटा समस्याको समाधानका निम्ति यो चाहिँ जिम्मेवारी प्राप्त गरेर यो समितिमा छौँ। त्यसो भएको हुनाले हामी अहिले विवादतिर धारणागत भिन्नता आउन सक्छन्, त्यस्तो पनि केही आएको छैन। यसलाई साझा रूपमा सहकारीको समस्यालाई खास रूपमा सम्बोधन गर्ने, समाधान गर्ने गरी तोकिएका अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै हामीले काम सम्पन्न गर्नुपर्छ भन्ने छलफल भएको छ। त्यसो भएको हुनाले यसलाई हामीले आज सुरुवाती बैठक, पहिलो बैठकका रूपमा सामान्य कामको पहिलो स्टेपका रूपमा मात्रै लिएका छौँ र अर्को बैठक हामी शुक्रबार नै गर्नुपर्छ। त्यतिन्जेलसम्म हाम्रो कार्यविधि लगायतका यो चाहिँ अघि मैले भनेका चिजहरूको बारेमा टुङ्गो गर्नुपर्छ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। धन्यवाद।
कार्यालय कर्मचारीहरूको व्यवस्थापन भइसक्यो।
संसद सचिवालयले यसको प्रबन्ध मिलाएरै यो बैठक गरिएको। आज हाउस पनि चलिराखेको हुनाले, बजेटमाथिको छलफलको क्रम जारी रहेको हुनाले सभामुखज्यूको समयलाई मध्यनजर गरेर हामीले यहाँ चाहिँ बैठक गऱ्यौँ। हाम्रो कार्यालय संसद सचिवालय भवनमै रहन्छ। त्यसपछि कर्मचारीहरूको पनि प्रबन्ध संसद सचिवालयले गरिदिने हो। यो विशेष छानबिन समिति भएको हुनाले यसका निम्ति आवश्यक पर्ने समितिको सचिव, उपसचिव, शाखा अधिकृत सहित आवश्यक चाहिँ कर्मचारीको प्रबन्ध संसद सचिवालयले गरेको छ। यसमा विज्ञहरूको सहयोग चाहिन्छ, विशेषज्ञहरूको सहयोग लिनुपर्ने हुन्छ। यी सबै सन्दर्भमा के गर्ने, यो मसौदा सँगसँगै यसमा पनि ठोस सुझावहरू आउन् भनेर, ताकि हामी समितिका सबै बसेर छलफल गर्न सकौँ भनेर त्यो चाहिँ जिम्मेवारी उहाँहरूलाई दिएका छौँ। हस्,
धेरैले के भनेको छन् भने यो टिओआरको एउटा मुद्दा छ नि, गोर्खा मिडिया अनि त्यसमा संलग्न व्यक्ति, यसको अर्थ आफ्नो लाउन सक्छन् सत्ता पक्ष र प्रतिपक्षले भन्ने कुरो।
त्यो दिन आयो भने अर्थ लाग्यो भने फेरि म तपाईँहरूको बिचमा आउँछु। अहिले अर्थ लागेको छैन। अहिले टिओआर चाहिँ हामीलाई साझा रूपमा 4वटा बुँदामा दिइएको छ। हामी त्यसमै केन्द्रित हुन्छौँ। त्यसमा कुनै अर्थ लाग्ने गरी हामी छलफलमा पुगेकै छौँ।
जस्तै विशेष छानबिन समिति गठन भएको एक साता पनि बढी भइसकेको छ, तपाईँहरूलाई 3 महिनाको चाहिँ क्षेत्राधिकार दिएको छ, कार्यावधि 3 महिनाको छ, यो समयमा तोकिएको समयमा सकिन्छ भन्ने के ग्यारेन्टी छ?
हामी एक हप्ता जति ढिलो त भयो, हाम्रा निर्धारित कार्यक्रमहरू थिए। आज बैठक बसेको मितिले 3 महिनाको अवधि काउन्टडाउन हुन्छ। त्यसो भएको हुनाले अब यो 7 महिना के अरे 7 दिन चाहिँ अगाडि जुन हामीलाई बैठक बस्न समय लाग्यो, यो आन्तरिक व्यवस्थापनदेखि हाम्रा आफ्नै पनि निर्धारित कार्य व्यस्तता थिए, ती चाहिँ हामीले यताउता गर्न सक्दैनथ्यौँ।
यस्तो त
म आफै राजधानी बाहिर थिएँ, प्युठानमा थिएँ, गुल्मीमा थिएँ। त्यसो भएको हुनाले आजदेखि हाम्रो काम प्रारम्भ भएको छ र 3 महिना पनि आजदेखि प्रारम्भ भएको छ। समितिका सबै मान्य सदस्यज्यूहरूले हामीले 3 महिनाभित्र यो काम सम्पन्न गर्नुपर्छ, अहोरात्र काम गरेर पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता राख्नु भएको छ र समितिको बैठकको आजको प्रतिबद्धता पनि त्यही रहेको छ।
अहिले नै सकिएन भने 3 महिना थपाउला न भन्नेतिर त त्यो सोच्ने कुरो।
हामी थप्ने कुरा त हामीले सोच्ने विषय होइन यो। हामी त्यतातिर छलफल पनि गरेका छैनौँ, सोचेका पनि छैनौँ। हामीले 3 महिना बुझेका छौँ, 3 महिना हामीलाई थाहा छ। ल, धन्यवाद है।
हस्, धन्यवाद।